1 करोड रुपैयाँ एकै वर्षमा कमाउने लक्ष्यसहित गाउँ फर्किएर कागती खेती गर्न थालेका लमजुङका एकजना किसान गोवर्धन गौली। एक वर्षमै 1 करोड रुपैयाँ कमाउन कागती खेती कसरी गर्नुपर्दछ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेखिदिनुहोला। धेरै वर्ष पहिला लमजुङबाट चितवन झरेका गोवर्धन गौली चितवनमा बसोबासको राम्रो व्यवस्था मिलाउन सफल भएका थिए। नाम दाम सबै कमाएका गोवर्धन गौली पछिल्लो समय लमजुङ फर्किएर फेरि जंगल फाड्न थाले।
यो जग्गा त बन्जर थियो, यहाँ त मान्छे पस्न सकेन थियो। यहाँ त चाहिँ बाघ बस्थ्यो अनि यहाँ चाहिँ कसै गाईबस्तु पनि बाख्रा पनि आउँथेनन्, मान्छेहरू पनि यहाँ डरले आउन सक्दैनथे। त्यस्तो किसिमको जमिन थियो यो।
मान्छेहरू त टाढाको कुरा, गाईबस्तु समेत पस्न डराउने जंगल फाँड्दै गरेका गोवर्धन गौलीलाई धेरैले धेरै थोक भने।
कसै कसैले यो मान्छेको अब यो बौलायो भन्ने पनि भन्थे। यो चितवनमा बसिरहेको मान्छे, सुविधा सम्पन्न ठाउँमा बसेको, त्यहाँ सबै कुरा भएको मान्छे यो पहाडमा आएर चाहिँ यो किन यस्तो गर्दैछ, यो के हो, यो त हुनेवालै छैन, यहाँ हुँदै हुँदैन भनेर मान्छेहरूले भन्थे।
गोवर्धनलाई चिन्नेले त सोधे सोधे नचिन्नेले पनि प्रश्न तेर्स्याउन थाले, यो जंगल फाँडेर के गर्न थालेको? सबैजनाको प्रश्नको उत्तर दिँदा दिँदा वाक्क भएका गोवर्धन गौली कतिलाई भने जंगल फाँडेर सुन फलाउँदैछु भनेर प्रश्नको उत्तर दिने गर्दथे। सुविधा सम्पन्न ठाउँ चितवनमा बस्ने गोवर्धन गौली फेरि गाउँ फर्किएर जंगल फाड्न थालेको छ भन्ने चर्चा एक कान दुई कान हुँदै मैदान भयो। वरपर गाउँका सबैले गोवर्धनकै कुरा काट्न थाले।
मेरो लेबरहरूले फाँड्दै थिए, म बसिरहेको थिएँ। अनि तपाईँले यहाँ के गर्दै हुनुहुन्छ भनेपछि धेरै मान्छेले मलाई सोध्ने, धेरै मान्छेले सोध्ने, म नि वाक्क भइसकेको थिएँ। अनि मैले यहाँ सुन उत्पादन गर्दैछु भनेर भने मैले। अनि उहाँ दङ्ग पर्नुभयो, कसरी सुन चाहिँ उत्पादन हुन्छ भनेपछि तपाईँ केही वर्षपछि देख्नुहोस्, म यहाँ सबै सुन फलाउँछु भनेर मैले भने। कति त मैले काटेर फालेँ, कति सुन कागती जुन हामीसँग छ, सुन कागती फलाइरहेको छु। र वास्तवमा सुन के भन्दा मेरो अब 20 यो 2000 बोट छ, 2000 बोटबाट करिब करिब यो अब राम्रो फुल फेजमा फऱ्यो भने वर्षको 1 करोड रुपियाँ यहाँबाट आम्दानी हुन्छ। अनि मैले कति किलो सुन किन्ने, अब त्यही सुनै त भयो त्यो, अनि त्यो सुनै हो।
गाउँ घरमा फालिएका पाखा पखेराको सदुपयोग गरेर करोडौं रुपैयाँ कमाउन सकिँदो रहेछ भन्ने उदाहरण गोवर्धन गौलीबाट सिक्न सकिन्छ। ती पाखा पखेरामा करोडौं रुपैयाँ कसरी कमाउन सकिन्छ? कागती खेती गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ? कागती खेती गर्दै गर्दाखेरि के कस्ता चुनौतीहरू आउँछन् र ती चुनौतीहरूलाई कसरी सामना गरियो भने 2000 बिरुवाबाट वार्षिक 1 करोड रुपैयाँ कमाउन सकिन्छ त? आज हामी विशेष गरिकन गोवर्धन गौलीसँग यसै विषयमा छलफल गर्दैछौँ।
मेरो नाम गोवर्धन गौली, सुन्दर बजार 1 पर्छ यो ठाउँ। यो हिर्कुस एग्रो फार्म प्रालीको नामबाट यो बगैँचा अथवा यो कम्पनी चलेको छ।
तपाईँ चाहिँ अहिले यो कम्पनी अन्तर्गतको कागती बगानमा हुनुहुन्छ।
कागती बगैँचामा बगानमा छु।
आज चाहिँ तपाईसँग विशेष गरी हामी अब तपाईँ किसानको एकजना अगुवा मान्छे पनि है, व्यावसायिक रूपमा कागती खेती कसरी गर्नु पर्दो रहेछ, तपाईँको अनुभव के छ, के के सिक्नुभयो भन्ने बारेमा अनुभव साटासाट गर्छौँ है त। सुरुमा चाहिँ कागती खेती गर्दाखेरि किसानहरूले के के कुरामा ध्यान दिनु पर्दो रहेछ, तपाईँले कति वर्ष अगाडिबाट व्यावसायिक रूपमा कागती खेती सुरु गर्नुभयो, पूर्व तयारी के के गर्नुभयो त्यो बेलामा?
सबभन्दा पहिला त एकदमै यो कस्तो राम्रो प्रश्न गर्नुभयो भने यो नेपालमा अहिले कागती खेतीप्रति किसानहरूको बढी आकर्षण बढेको छ, तर किसानहरूले सही ढङ्गले कागती खेती गर्न सक्नुभएको छैन, जसले गर्दा किसानहरूमा निराशा पनि आउन सक्ने सम्भावना छ। सबभन्दा पहिला कागतीको मैले कसरी सुरुवात गरेँ भन्दा म पढाइमा बीएससी हो, तर एग्रिकल्चर चाहिँ होइन, अरू साइन्स पढेको र मैले अरू पेसा व्यवसाय पनि गरेँ। तर अन्तिममा मैले के कुरा बुझेँ भने यो देशको समृद्धि र चाहिँ उन्नति चाहिँ कृषिबाट मात्र सम्भव छ भन्ने कुरा बुझेर मैले यो कृषि सेक्टरमा हात हालेँ। र यसमा फलफुल खेती नै किन हात हालेँ, सुन्तला कागतीमै किन मैले हात हालेँ? सुन्तला त अहिले देशमा करिब करिब समाप्त भएर गइरहेको अवस्था छ, सिटसको अवस्था अत्यन्त दयनीय भएको अवस्थामा मैले यसमा हात हाल्नुको पछाडि के छ भने अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ यो ठाउँ नेपालको पूर्वदेखि पश्चिमसम्म यो जुन अल्टिच्युडमा छ, जुन उचाइमा छ, करिब करिब 500देखि 1000-1200को उचाइमा यो सुन्तला सिटस जातको फलफुल चाहिँ राम्रो हुने र यो हावापानी यहाँको माटो सबै कुराले राम्रो हुने भएको कारणले गर्दा यो फलफुल हामीले गर्नुपर्छ भन्ने मान्यताको साथ मैले सुरुवात गरेँ। र सुरुमा जमिनहरू चाहिँ यहाँ के थियो, बन्जर थियो, पुरै वनमासा थियो, पाती उम्रेको थियो, कसैले खेतीपाती पनि गर्दैनथे। त्यही जमिनमा मैले सुरुवात गरेँ। सबभन्दा पहिला जमिन लिएँ। जमिन लिइसके पछाडि मैले यसलाई खनजोत गर्नेदेखि फाँडेर अगाडि बढाउने काम, यसलाई चाहिँ लेआउट गर्ने काम गरेँ। हाइडेन्सिटीको बगैँचा मैले बनाएको छु अहिले। हाइडेन्सिटी भनेको के भन्दा हामी पहिला पहिला 5 मिटर 6 मिटरमा बगैँचा लगाउँथ्यौँ भने अहिले 3 मिटरमा 2.5 मिटरमा मैले बगैँचा लगाएको छु। यो एउटा नयाँ टेक्नोलोजी पनि हो र यो हाइडेन्सिटीमा धेरै बिरुवाहरू अट्छ अनि बगैँचा पनि नष्ट भयो भने यसलाई तुरुन्तै पनि यसलाई रिप्लेस गर्न सकिने भएको कारणले गर्दा हाइडेन्सिटीको तरिकाबाट अहिले बगैँचा सुरुवात गरिएको छ।
तपाईँ आफैले चाहिँ कति क्षेत्रफलमा लगाउनु भएको छ कागती यहाँ?
यो अहिले जुन हामी प्लटमा उभिरहेका छौँ यसमा 2000 बोट चाहिँ छ मसँग। 2000 बोट अब करिब करिब सबै फलेको छ र कुनै बोटहरू फलेको छैन। पछि त्यसलाई रिप्लेस पनि गरिएको छ, मरेको ठाउँमा फेरि पनि गराइएको छ। अहिले सबै बोट फलेको छ। र पहिलो कुरा कागती खेती गर्दा, सुन्तला खेती गर्दा अथवा जुनसुकै पनि फलफुल खेती गर्दा किसानले एउटा कुरा के बुझ्नुपर्छ भने बिरुवा कस्तो ल्याउने, बिरुवा कहाँबाट ल्याउने भन्ने कुरा पहिला आफूले चाहिँ तय गर्नु पर्यो।
त्योभन्दा पहिला चाहिँ तपाईँले जग्गा लिनुभयो, जग्गालाई लेआउट गर्नुभयो, यसलाई तयारी अवस्थामा राख्नुभयो। पहिला अहिले जहाँ यति रहर लाग्दा कागती फलेका छन् यो जग्गा कस्तो थियो तपाईँले लिँदाखेरि पहिला?
यो जग्गा त बन्जर थियो, यहाँ त मान्छे पस्न सकेन थियो, यहाँ त चाहिँ बाघ बस्थ्यो अनि यहाँ चाहिँ कसै गाईबस्तु पनि बाख्रा पनि आउँथेनन्, मान्छेहरू पनि यहाँ डरले आउन सक्दैन थिए, त्यस्तो किसिमको जमिन थियो यो। चाहिँ
तपाईँ अब बिएससी गरेको मान्छे, त्यस्तो बन्जर जग्गा जहाँ चाहिँ जनावरै पस्न नसक्ने त्यो जङ्गल लिएर म कागती खेती गर्छु भन्दै गर्दाखेरि वरपरका मान्छेहरू के भन्थे त्यतिखेर?
मलाई त के भन्थ्यो भने अब मलाई कसै कसैले यो मान्छेको अब यो बौलायो भन्ने पनि भन्थे। यो चितवनमा बसिरहेको मान्छे, सुविधा सम्पन्न ठाउँमा बसेको, त्यहाँ सबै कुरा भएको मान्छे यो पहाडमा आएर चाहिँ यो किन यस्तो गर्दैछ, यो के हो, यो त हुनेवालै छैन, यहाँ हुँदै हुँदैन भनेर मान्छेहरूले भन्थे। किसान यहाँ आजभन्दा 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडि मैले यो सुरुवात जब गरेँ त्यति बेला यहाँको मान्छेहरूले मलाई चाहिँ यो कुरा होइन, यो गर्न खोजेको छैन, यो हुँदैन भन्ने चाहिँ हुन्थ्यो।
आजभन्दा कति वर्ष अगाडि?
र मैले भन्थेँ, मलाई एकजना साथी हुनुहुन्थ्यो, गाउँकै मान्छे आउनुभयो र म यहाँ फाँड्दै थिएँ, मेरो लेबरहरूले फाँड्दै थिए, म बसिरहेको थिएँ। अनि तपाईँले यहाँ के गर्दै हुनुहुन्छ भनेपछि धेरै मान्छेले मलाई सोध्ने, धेरै मान्छेले सोध्ने, म नि वाक्क भइसकेको थिएँ। अनि मैले यहाँ सुन उत्पादन गर्दैछु भनेर भने मैले। अनि उहाँ दङ्ग पर्नुभयो, कसरी सुन चाहिँ उत्पादन हुन्छ भनेपछि तपाईँ केही वर्षपछि देख्नुहोस् म यहाँ सबै सुन फलाउँछु भनेर मैले भने।
अहिले पहेँला पहेँला सुनका डल्ला फलिरहेछन्।
अब मैले अहिले यसलाई चाहिँ सुन कागती जुन हामीसँग छ, सुन कागती फलाइरहेको छु। र वास्तवमा सुन के भन्दा मेरो अब यो 2000 बोट छ, 2000 बोटबाट करिब करिब यो अब राम्रो फुल फेजमा फऱ्यो भने वर्षको 1 करोड रुपियाँ यहाँबाट आम्दानी हुन्छ। अनि मैले कति किलो सुन किन्ने, अब त्यही सुनै त भयो त्यो, अनि त्यो सुनै हो। अनि अहिले बल्ल किसानहरूले, गाउँलेहरूले, यहाँको जनताले, यहाँको सामाजिक मान्छेहरू, यहाँको नेता कार्यकर्ताहरू सबै मान्छेले बल्ल चाहिँ यो साँच्चै रहेछ, यहाँ त सुनै फल्दो रहेछ भन्ने बुझ्नु भएको छ। र हामीले जुन कागतीको बोटमा बसेर अहिले मैले तपाईँहरूलाई केही कुरा मैले भनिरहेको छु, वास्तवमा यो चाहिँ हुन्छ, गरेदेखि हुन्छ भन्ने छ। त्यस कारणले त्यो जमिनमा सुरुमा चाहिँ खाल्टा खन्नेदेखि लिएर मल हाल्ने, खाल्टा चाहिँ पनि अब यो प्राविधिकले धेरै ठुल्ठुलो खाल्टा खन्नुपर्छ भन्ने पनि लगाउनुहुन्छ अब हाम्रो नेपालको कृषि प्राविधिकहरूले। तर मैले त्यो कुरालाई पनि मैले मानिनँ। मैले अलिकति बाहिर पनि केही साथीहरूसँग सल्लाह गरेँ, केही प्राविधिक सल्लाह गरेँ र हाम्रो जमिनमा चाहिँ मैले करिब करिब 2 फुटभन्दा बढी खनेको छैन, 2 फुट बाई 2 फुटको खाल्टा खनेर बनाएको छु र यो अहिले चाहिँ सफल छ, राम्रो।
अब जस्तै तपाईसँग कुराकानी गर्दै गर्दाखेरि 2000 बिरुवा कागती रोपेर फुलफेजमा उत्पादन दियो र बजारसम्म पुर्याउन सकियो भने करोडौँको कारोबार हुन्छ भनेर तपाईँले भन्नुभयो। अब यही कुरा सुनेर कतिपय किसान हौसिन्छन् पनि, तर त्यसको पछाडिको इन्साइट स्टोरी त छुट्टै छ। अब त्यसलाई गर्नुपर्ने मेहनत तौर तरिकाहरू आफ्नै छन्। अब जथाभावी कागतीको बिरुवा मात्रै रोपिदिएर त्यति मात्रामा आम्दानी हुने त होइन होला। त्यही भएर पनि आम किसानले बुझ्ने गरिकन अब जमिन छनौट गरिसकेपछि बिरुवा ल्याएर रोप्नुभन्दा अगाडि त्यसलाई गर्नुपर्ने तयारी अनि बिरुवा छनौट कसरी गर्ने, भूगोल सुहाउनो कागतीको प्रजाति कुन हो भनेर किसानले कसरी बुझ्ने, त्यो बारेमा थोरै बताइदिनु न।
त्यो एकदम सही कुरा भन्नुभयो। अब कुरा के छ भने अब जुन मैले अहिले भने बिरुवाको हकमा जस्तै अहिले हाम्रो नेपाल सरकारले पनि एउटा मापदण्ड बनाएको छ नर्सरीको, 1000 मिटरभन्दा तलका नर्सरीहरूबाट बिरुवा लाग्नु हुँदैन, बिरुवा चाहिँ त्यो रोप्नु हुँदैन भन्ने किसिमको छ, पोलिसी छ, सरकारी पोलिसी।
सामुद्रिक सतहको।
समुद्र सतहको 1000 भन्दा तलबाट कुनै पनि सिटसका बिरुवाहरू चाहिँ नर्सरी गर्न पाइँदैन भनेर चाहिँ भनेको छ। तर यहाँ के छ भन्दा यहाँ सबै मधेसबाट बिरुवा आउँछ। सुरुमा मैले पनि मधेसबाटै बिरुवा ल्याएँ, मलाई पनि त्यो कुरा पनि जानकारी थिएन। मैले बगैँचा काटिसकेको, एकपटक बगैँचा लगाएर मैले बगैँचा काटेँ, मैले फाँडेँ त बगैँचा नष्ट बनाइदिएँ। किन भन्दा मधेसबाट ल्याएको बिरुवामा धेरै किसिमको रोगको प्रकोप बढ्यो र अहिले अब कतिपय मेरो बिरुवाहरू चाहिँ त्यहीँबाट आएको बिरुवाहरू पनि छ, त्यो बिरुवाबाट सङ्क्रमण पनि केही बगैँचाहरूमा भइराखेको छ। त्यसलाई मैले बिस्तारै त्यसलाई काट्दै फाल्दै र आफूले अहिले नयाँ बिरुवाहरू बनाएर त्यो चाहिँ मापदण्ड अनुसारका बिरुवाहरू लगाइरहेको छु।
अब यदि किसानले कागतीको बिरुवा रोप्नु चाहनुहुन्छ र व्यावसायिक रूपमा खेती गर्न चाहनुहुन्छ भने आफूले बिरुवा किन्ने ठाउँ सामुद्रिक सतहबाट कतिको उचाइमा छ भन्ने कुरो पहिलो जानकारी लिनु पर्यो।
पहिलो हो त्यो हुनु पर्यो र त्यो चाहिँ त्यो पनि समुद्र सतहबाट 1000 मिटर माथि पनि के अरे स्किन हाउस हुनुपर्छ। स्किन हाउसभन्दा बाहिरको बिरुवा त्यो पनि के छ भन्दा अहिले चाहिँ जलवायु परिवर्तनले गर्दा 1000 मिटरमा पनि अब बिरुवामा सङ्क्रमणको समस्या आउन थाल्छ।
स्किन हाउस भन्नाले
स्किन हाउस भनेको बिरुवालाई राम्रोसँग राख्नको लागि, तपाईँलाई म पछि देखाउँछु। स्किन हाउस भनेको चाहिँ जालीले बेरिएको हुन्छ, माथि सिलपोलिन हालिएको हुन्छ, अनि त्यसलाई चाहिँ नि बाहिरबाट किराहरू भित्र पस्न नसक्ने, रोग लिएर भित्र पस्न नसक्ने किसिमको चाहिँ नि जाली घर भन्छ त्यसलाई, स्किन हाउस जाली घर भन्छ। त्यो जाली घरभित्र राखेको हुनुपर्छ। त्यो पनि जाली घर पनि अब हाई टेक्नोलोजीको हुनु पर्यो, त्यो चाहिँ सामान्य नेट हाउसमा राखेको हुनु भएन, जाली घरमै राखेको हुनु पर्यो। त्यस्तो किसिमको बिरुवा मात्रै हामीले प्रयोग गर्न सक्यौँ भने र किसानले यो खेती गरेर सफल हुन्छ।
अब त्यो बिरुवा किनेर ल्याइसकेपछि त्यो स्किन हाउसमा राखेको 1000 मिटरको उचाइभन्दा माथिको बिरुवा ल्याइसकेपछि अब आफ्नो बारीमा चाहिँ कसरी लगाउने?
त्यो चाहिँ बिरुवा दुई किसिमको हुन्छ, एउटा बिउबाट उत्पादन गरिएको त्यसलाई बिजु भन्छ, अर्को चाहिँ ग्राफ्टिङ भन्ने छ। हामीले चाहिँ अर्कै जातमा ट्राइफोलिएट भन्ने छ, ट्राइफोलिएट स्टेन्जा भन्ने हुन्छ। त्यो तिनीहरूसँगलाई जोडेर जुन स्किन हाउसमा साइन त्यसको माउबोट उमारिएको हुन्छ, स्किन हाउसभित्र माउबोटहरू उमारिएको हुन्छ, त्यो माउबोटको बड लिएर हामीले त्यो अर्को चाहिँ जुन जङ्गली सुन्तला हामी चाहिँ तीन पाते भन्छौँ, त्यो सुन्तलामा जोडेको बिरुवाहरू हामी ल्याउँछौँ र त्यो ल्याइसकेपछि हामीले चाहिँ जमिनमा लगाउनको लागि त्यसलाई हामीले मल हालेर पहिला पुरा गरिसकेका हुन्छौँ। एक महिना अगाडि नै खाल्टोमा मल पुर्छौँ।
खाल्टोको गहिराइ कति भन्नुभएको थियो?
2 फुट करिब करिब मैले खनेको छु। अलि ढुङ्ग्यान भएको ठाउँमा 3 फुट पनि खनिएको छ, जहाँ माटो छ त्यहाँ 2 फुटभन्दा बढी खन्न पर्दैन, खनिएको छ। त्यसलाई चाहिँ खनेर दुई भागमा माथिको सतहको माटो माथि राख्ने अनि तलको सतहको माटो अर्को साइडमा राख्ने र पछि चाहिँ त्यो माथिको सतहको माटोमा मल मिसाएर तल जमिन मुनि त्यो खाल्टो मुनि हाल्ने अनि माथिको माटो तलको माटो माथि राख्ने। यसरी चाहिँ बिरुवा त्यो तयार भएको एक महिना पछाडि वर्षा सुरु भएपछि बिरुवा लगाउन सकिन्छ र त्यसलाई टेका दिनुपर्छ। धेरै कुराहरू छ यसमा पनि।
त्यो बिरुवा लगाइसकेपछि त्यसलाई गर्नुपर्ने स्याहार सुसार, माया स्नेह त पक्कै पनि दिनु पर्यो, नत्र बिरुवा नहुर्केला। के के गर्नुपर्छ?
यसलाई सबभन्दा पहिला ग्राफ्टिङ बिरुवा लगाउँछ भने किसानहरूले के बुझ्नुपर्छ भन्दा त्यो चाहिँ जो प्लास्टिकले बाँधेको भागभन्दा तलपट्टि एउटा टुसा पलाएर आउँछ, त्यो चाहिँ जुन माउबोटको त्यो जुन हुन्छ त्यो ट्राइफोलिएट, त्यसको टुसा पलाउँछ, त्यो टुसा फाल्नुपर्छ। नभयो भने त्यो टुसा धेरै छिटो पलाउँछ र माथिपट्टिको जुन बोट हामीले जोडेका हुन्छौँ त्यो बोट मर्छ। त्यस कारणले ख्याल गर्नुपर्ने प्रत्येक एउटा बोटलाई चाहिँ 3 दिनमा हेर्नुपर्छ।
आइराख्नु पर्यो।
3 दिनमा आयो, त्यसमा किरा लाग्न सक्छ, त्यसमा रोग लाग्न सक्छ, त्यसमा चाहिँ त्यो बिरुवाको तलबाट टुसा पलाउन सक्छ हैन। ती कुराहरू नष्ट गर्नको लागि, फाल्नको लागि बगैँचा सफा हुनुपर्छ। अब किसानहरूले बगैँचालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसरी चाहिँ
अब ल्याएर कागतीको बिरुवा रोपियो, फल्छ, टिपेर बेच्ने हो मात्रै सोचेर भएन।
त्यो सम्भवै छैन। जसरी हामीले चाहिँ धान मकै रोप्दाखेरि पनि मल हाल्छौँ, कोदो रोप्दा पनि मल हाल्छौँ, जो 6 महिनामा उत्पादन हुने हामी के अरे अनाजमा त हामी मल हाल्छौँ, स्याहार गर्छौँ, गोड्छौँ, काट्छौँ भने त यो त यसले त 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म यसले लगातार दिइरहन्छ। त्यस कारणले यसलाई प्रत्येक वर्ष यसलाई काटछाँट गर्नुपर्ने हुन्छ, प्रत्येक वर्ष यसलाई मल हाल्नुपर्ने हुन्छ। यसको चाहिँ मलको पनि रेसियो छ, कुन कस्तो बोटलाई कति हाल्ने, 1 वर्षको बोटलाई कति हाल्ने, 2 वर्षको बोटलाई कति हाल्ने, 3 वर्षको बोटलाई कति हाल्ने, त्यसलाई युरिया, डिएपी, पोटास कति हाल्ने, अनि त्यसलाई अरू प्राङ्गारिक मल कति हाल्ने, कम्पोस्ट कति हाल्ने भन्ने कुरा सबै कुरा हामीले चाहिँ त्यो बारेमा अब काम गर्दै गएपछि जान्ने कुरा हो। मलाई पनि सुरु सुरुमा थाहा थिएन, मैले पनि यो काम गर्दै गएपछि किताबहरू पढ्दै गएँ, मैले प्राविधिकसँग सल्लाह गर्दै गएँ, वैज्ञानिकहरूलाई मैले लिएर आएँ। त्यसपछि अहिले म पनि यो अवस्थामा छु। त म पनि पूर्ण भइसकेको छैन, तैपनि यसलाई अब मैले चाहिँ बुझेँ कि यो देशमा समृद्धिको लागि हाम्रो यो पहाडी रेन्जमा चाहिँ फलफुल खेती नै गर्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। यहाँ चाहिँ नि अब धान, मकै, कोदोको गऱ्यौँ भने त्यसको उत्पादकत्व वृद्धि हुँदैन, जसले गर्दा किसानले खेती नै गर्न छोड्छ र हाम्रो देश चाहिँ एक ढङ्गले कृषिको जुन ग्राह्य उत्पादन छ त्यो चाहिँ शून्य हुन्छ र देशमा भोकमरी लाग्छ र यो देश कोल्याप्स हुन्छ।
अब यो कुराकानी सुनिरहेका किसानहरूले यदि व्यावसायिक रूपमा कागती खेती गर्न चाहनुभयो भने यही भिडियो हेरेर त पर्याप्त नहोला, तर हामी तपाईँको नम्बर त्यहाँ उपलब्ध गराइदिन्छौँ। तपाईँलाई सम्पर्क गर्नुभयो भने कसरी बिरुवा रोप्ने, बिरुवा कहाँबाट लैजाने, त्यसको स्याहार सुसार कसरी गर्ने भन्ने कुरा तपाईँले व्यक्तिगत रूपमा पनि भनिदिनुहुन्छ होइन त?
एकदमै अहिले हाम्रो मैले लगायत मैले त करिब करिब 700 रोपनीमा कागती र सुन्तला लगाएको छु। सुन्तला थोरै छ, सुन्तला करिब करिब 1000 बोट जति छ भने अरू सबै बोटहरू चाहिँ मेरो कागती नै छ। त्यसमध्ये एभोकाडो पनि लगाएको छु मैले, मेवा पनि लगाएको छु, त्यो कुरा भयो। र यहाँको किसानहरूले पनि अहिले 1 लाखभन्दा बढी ग्राफ्टिङ बिरुवाहरू रोप्नु भएको छ। 1 लाखभन्दा सबै हाम्रो यो गाउँ नगरपालिकामा 1 लाख बोट भनेको एउटा गाडी 1 लाख बोटमा बिरुवा फल्यो, यो फल फल्यो भने एउटा 15 टनको गाडी भरिन्छ।
तपाईँको सिको गरेर।
त्यस कारणले हामी अब केही वर्षपछि हाम्रो यहाँबाट हामी चाहिँ ठुल्ठुला गाडीमा हामी कागती पठाउन सक्छौँ, बाहिर पठाउन सक्छौँ। यस्तो किसिमको अवस्था छ। र यहाँ अहिले किसान
अब सबै प्रक्रिया पुरा गरेर विज्ञहरूले भनेअनुसार, तपाईँ जस्ता अनुभवी किसानहरूले भनेअनुसार बिरुवा रोपियो भने अब ग्राफ्टिङ गरेकै बिरुवा रोप्दाखेरि उत्पादन चाहिँ कति समयमा दिँदो रहेछ कागतीले?
यो एक वर्षमै फल फल्छ यसको चाहिँ।
फल्छ है?
अहिले हामीले चाहिँ असारमा रोप्यौँ भने माघमा यसको फुल फुल्छ। माघमा फुल फुलिसके पछाडि हामीले त्यो फुललाई फाल्नुपर्छ, टिपेर फाल्नुपर्छ। बोट सानो हुन्छ, बोट सानो भए पछाडि त्यसले चाहिँ खाद्यान्न पुर्याउन सक्दैन फललाई र बोटको चाहिँ आकार सानो भएर त्यो मर्न सक्छ। त्यस कारणले एक पहिलो वर्ष फलेको चाहिँ त्यसलाई पुरै टिपेर फालिदिने, फुलहरू हटाइदिने। दोस्रो वर्षपछि हामीले त्यो जुन गर्नुपर्ने सबै मलजल दियौँ भने त्यसपछि हामीले बिरुवा अनि उत्पादन लिन सक्छौँ।
अनि यो बिरुवाको आयु कति भनिएको छ ग्राफ्टिङ गरेको चाहिँ?
यो बिरुवाको आयु चाहिँ यस्तो छ, बिरुवाको आयु पनि के छ भने यो धेरै कुरा फरक छ। मैले पनि यसको अध्ययनबाट बुझेँ। हामीले यो जुन यसको साइन लिन्छौँ, साइन भनेको जोड्ने भाग, यो माथिपट्टिको जोड्ने भाग, जस्तो यो बिरुवा तपाईँले देखिरहनु भएको छ, यो बिरुवामा दुईवटा भाग छ, तल मोटो भाग छ एउटा, त्यो मोटो भागको चाहिँ त्यो अर्कै बोट हो, यो माथिको चाहिँ अर्कै बोट हो।
हो,
यो तलको चाहिँ जमिनसँग, यो यहाँको हावापानीसँग, यहाँको माटोसँग बलियो छ, जङ्गली सुन्तलाको भाग हो त्यो तलपट्टिको। र माथिपट्टिको यो भाग चाहिँ के भन्दा यो जुन फल्ने विकास सुन कागती एकको हाँगा हो। त्यहाँले यो हामीले जोड्दाखेरि बुढो बोटको जोड्यौँ भने त्यो छिटो मर्छ बोट, यो पनि किसानले थाहा पाउनुपर्छ। हामीले पुरानो बोटको, पुरानो हाम्रो मदर प्लान्ट पुरानो छ, असाध्यै चाहिँ बुढो भइसकेको छ भने त्यसको साइन हामीले लियौँ भने त्यो छिटो 15-20 वर्षमै जान सक्छ। तर त्यो भर्खरको चाहिँ 1 वर्ष, 2, 3 वर्ष, 4 वर्ष, 5 वर्षको एकदमै भर्खरको बोट छ भने त्यसको हामीले साइन लियौँ भने, साइन भनेको यो माथिपट्टि जोड्ने भाग हो, साइन लियौँ भने त्यसले चाहिँ कमसेकम 30 वर्ष 40 वर्षसम्म पनि यो हुन्छ, जान्छ।
दिन्छ है?
मैले यो अस्ट्रेलियामा पनि यो कुरा मैले हेरेँ, म त्यहाँको बगैँचामा पनि गएँ, उहाँहरूले चाहिँ 40 वर्ष पुग्छ भन्नुभयो। अनि मैले मेरो नेपालको कन्टेस्टमा कुरा गर्दा तपाईँहरूले साइनमा सायद राम्रो साइन प्रयोग गर्नुहुन्न होला, जसको कारणले तपाईँको बोट छिटो मर्छ भन्नुभयो। र मैले चाहिँ यो साइनको कारणले गर्दा बिरुवा छिटो मर्ने र ढिलो मर्ने हुँदो रहेछ। त्यस कारणले हामीले त्यो नर्सरीवाला नर्सरी जुन छ त्यो नर्सरी किसानले हेर्नै पर्छ। त्यो साइन उसले बिरुवा ल्याउनु छ भने उसले कुन बोटको साइन ल्यायो, कुन बोटबाट उसले चाहिँ त्यो साइन निकालेर बिरुवा बनाएको छ त्यो बोट हेर्न जरुरी छ। त्यो बोट नहेरिकन, मदर प्लान्ट नहेरिकन किसानले बिरुवा ल्यायो भने त्यो किसान जान्नुहोस् ऊ चाहिँ धरापमा पर्छ र ऊ चाहिँ समाप्त हुन्छ।
मदर बोट जस्तै ठेलामा बेच्न राखेका बिरुवाहरूको त त्यो कुनै ठेगान पनि नहुने भयो।
त्यो त कुरै भएन, त्यो त हुँदै सक्दैन, सम्भवै छैन।
अब मान्छेहरू भन्न पनि के भन्छन् भन्दा जस्तै कलमी गरेका बिरुवाहरूभन्दा बीजबाट उत्पादन गरेका बिरुवाहरू लामो समयसम्म टिक्छन्, त्यसले राम्रो फल दिन्छ भन्छन्, यसमा सत्यता कतिको छ?
यो होइन, यो कुरा चाहिँ यो एउटा कुरा के छ भने यो कैयौँ प्राविधिकबाट पनि मैले यो कुरा सुने, यो बिउबाट निकालिएको बिरुवाको कुनै ग्यारेन्टी हुँदैन। यसले जस्तो आमाको जुन बोटबाट हामीले चाहिँ यही बोटबाट हामीले बिउ निकालेर बनायो भने यस्तै फल फल्छ भन्ने ग्यारेन्टी हुँदैन। एउटा कुरा जुन अहिले हामीले यसलाई साइन, जुन यसको साइन निकाल्यौँ भने यस्तै फल्छ। ग्राफ्टिङ बिरुवामा जे छ उसको आमाको गुण त्यो पुरै आउँछ 100% भने बिजु बिरुवाबाट जुन हामीले बिउबाट निकालेका छौँ आमाको गुण कति पनि नआउन सक्छ, अर्कै गुण जान सक्छ। एकदम बाक्लो फल्ने बोटबाट हामीले बनायो पातालो फल्न सक्छ, नफल्न सक्छ। त्यसलाई रोग किरा बढी लाग्छ अनि त्यसमा चाहिँ बढी चाहिँ रोग किराले आक्रमण गर्छ। त्यस कारण त्यो बिरुवाबाट त्यो फल्न पनि 6 वर्ष, 7 वर्ष, 5 वर्ष त न्यूनतम लाग्छ।
जस्तै रोपेको एक वर्षमा फुल फुल्न थाल्छ, पहिलो सिजनको फुलबाट फल नलिने भन्नुभयो होइन, दोस्रो सिजनबाट चाहिँ लिने कुरो भयो।
हजुर
अब त्यो फुललाई अनि फललाई जोगाउन चाहिँ कतिको समस्या आउँदो रहेछ? झर्ने, कुहिने, नष्ट हुने सम्भावना कतिको हुन्छ यसमा?
होइन, कागतीको त्यस्तो झर्दैन। कागतीको चाहिँ नि त्यो के अरे फुलहरू झर्दैन, त्यसरी चाहिँ नष्ट हुँदैन। यसको पनि भिटामिनहरू, यसलाई चाहिनुपर्ने तत्त्वहरू जुन छ, जुन खाद्य तत्त्व छ, त्यो सबै पूर्ण गर्नुपर्ने हुन्छ। हामीले जस्तै कम्पोस्ट मल हाल्छौँ भने कम्पोस्ट मलमा सबै कुरा हुँदैन, नाइट्रोजन, फस्फोरस, पोटास, अब चाहिँ अब लगायतको 14-15वटा जुन तत्त्वहरू हुन्छन् त्यो सबै तत्त्वहरू हामीले सूक्ष्म तत्त्वबाट पातबाट पनि दिन सकिन्छ। यसलाई हामीले झोलमल बनाएका छौँ, अहिले झोलमल बनाएका छौँ हामीले पाती अनि असुरो, खिर्रो लगायतको अमिलो तितो टर्रो जातका बोटहरू हामीले पिसाब, गाईबस्तुको पिसाबमा त्यसलाई डुबाएर अनि त्यसलाई चाहिँ हामीले पनि विषादी पनि बनाउने गर्छौँ। त्यसबाट नाइट्रोजन पनि प्राप्त हुन्छ, त्यो पनि हामीले पातमा छर्न पनि सक्छौँ, त्यसलाई चाहिँ जरामा पनि हाल्न सक्छौँ, त्यसलाई पनि त्यसको नि एउटा नीति छ, पोलिसी छ। त्यस्तो बनाएको चाहिँ जुन झोलमल छ 1:5, राम्रो ठुलो बिरुवामा चाहिँ 1:5, 1 लिटर पिसाबमा 5 लिटर पानी हाल्छौँ। वर्षको सानसाना बिरुवाहरू छन् नर्सरीमा छ भने 1:8 गरेर पनि हामी त्यसलाई त्यसको चाहिँ न्युट्रिसनको मात्रा पुरा गर्न पनि सक्छौँ। त्यस्तो किसिमको विषादीहरू पनि जुन जैविक विषादी भन्छ त्यसलाई जैविक विषादी पनि हामीले प्रयोग गर्छौँ, त्यो पनि यसको लागि जरुरी छ।
त्यति गरिसकेपछि यसमा किरा लाग्ने, झर्ने, नष्ट हुने सम्भावना रहेन।
र कम हुन्छ र किसानले हेर्नुपर्छ आफ्नो बोटमा किरा लागेको छ कि छैन, कस्तो किरा लागेको छ जानकारी लिनुपर्छ। त्यो काम गर्दै गएपछि किसानले पनि थाहा पाउँछ, पहिला प्राविधिकलाई सोध्छ, मसँग यस्तो किसिमको हरियो किसिमको किरा लागिरहेछ, यस्तो पुतली लागिरहेछ, यस्तो किसिमको चाहिँ अब रोग लागिरहेछ, एउटा यसको चाहिँ भन्ने कुरा किसानले बुझ्नुहुन्छ र त्यसलाई के विषादी हाल्ने भन्ने कुरो प्राविधिकलाई भन्दा किसानलाई बढी थाहा हुन्छ।
तपाईँ आफू चाहिँ यो 2000 बिरुवासँग नियमित रूपमा सम्पर्कमा रहन सम्भावना छ, रहनुहुन्छ?
यस्तो छ, मेरो चाहिँ मेरो अरू पनि काम गर्छु मैले, तर मेरो म्यानेजर साहब हुनुहुन्छ, मेरो कम्पनी छ, सिस्टम छ, मेरो 15 जना मान्छेले यहाँ डेली काम गर्नुभएको हुन्छ। मेरो यो मात्रै बगैँचा होइन, मेरो यस्तो बगैँचा धेरै ठाउँमा छ, अब 3, 4, 5 ठाउँमा छ। त्यस कारणले सबै ठाउँमा हामीले यो कागतीको बगैँचा अरू पनि छ, अरू पनि कागतीको बगैँचाहरू छ, सुन्तलाको बगैँचा छ, एभोकाडोको बगैँचा छ, त्यहाँ हामी सबै हेर्छौँ।
यो त कागतीको मात्रै भयो।
हामीले मैले यसलाई चाहिँ प्रत्येक दिनमा यसको कार्ययोजना के छ भनेर मैले सोध्छु म्यानेजरलाई, आज फलानु प्लटमा के भइरहेछ, त्यहाँ फलानु रुखमा के भइरहेछ, फलानु रोग लागेको थियो त्यसलाई उपचार भयो कि भएन, फलानु औषधि विषादी हाल्नुभयो कि हाल्नु भएन तपाईँहरूले भन्ने कुराहरू मैले डेली यसको चाहिँ मैले चाहिँ बेलुका 7 बजेतिर अथवा 8 बजेतिर म्यानेजरसँग मेरो सम्पर्क हुन्छ र उहाँले सबै कार्ययोजना बताउनुहुन्छ, आज यस्तो काम भयो भनेर, भोलि यो काम गर्ने भनेर मैले सबै आफैले अपडेट गरेको हुन्छु।
सिस्टम छ, त्यही भएर न व्यावसायिकता पाएको छ होइन त।
हो हो हो, सिस्टममा छ,
अब त्यत्तिकै लगायो भने त त्यो त परम्परागत रूपमा लगाए जस्तै भइहाल्यो।
त्यो परम्परा हुन्छ, त्यसले यसमा काम गर्न सकिँदैन। त्यो
अब फुलबाट दाना लागिसकेपछि चाहिँ अब यसको उत्पादन बजारसम्म पुर्याउन कति समय लाग्दो रहेछ, कति समयको अन्तरालमा यसको उपज निकाल्न सकिन्छ?
एकदमै यो चाहिँ बजारसम्म यो कागती चाहिँ त्यति छिटो नष्ट हुँदैन, यो चाहिँ अरू जस्तो छैन, अब यो छिटो कुहिने सम्भावना हुँदैन। अहिले हामीले के छ भने अब म तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँ, कागतीको समस्या बजारीकरणको समस्या छैन मलाई, किन भन्दा अहिले पनि मैले 200 रुपियाँमा किलो कागती बेचिरहेको छु, जो बजारमा तपाईँ काठमाडौँ जानुभयो भने, तपाईँ चाहिँ चितवन जानुभयो भने, पोखरा जानुभयो भने त्यहाँ पनि अब सस्तो मूल्यमा इन्डियन कागतीहरू आएको छ। जो 90% इन्डियाबाट कागती आउँछ, 10% मात्रै नेपाली कागतीले छ।
आउँछ आउँछ।
र यस्तो व्यावसायिक रूपमा मलाई लाग्छ कागतीको बगैँचा छैन, मधेसतिर अलिअलि छ, त्योभन्दा पनि त्यति व्यावसायिक रूपमा छैन र अहिले मात्रै किसानले अब अगाडि बढ्नुभएको छ। त्यस कारणले हाम्रो कागती यो बास्नादार पनि छ, यो बास्ना आउँछ। जस्तै हामीले बाहिर किन्ने कागतीमा बास्ना आउँदैन, यो कागतीको बास्नादार छ र यो कागतीको भिन्दै क्वालिटी छ। जस्तै पहेँलो कुरा गर्नुहुन्छ कि ग्राहकहरूले, तिम्रो कागती पहेँलो भएन किन भन्नुहुन्छ, पहेँलो हुने भनेको त्यो विषादी प्रयोग गरेर हो, त्यसमा विषादी हो, कलर ल्याउने हो।
कलर ल्याउने।
हामीले त्यस्तो कलर प्रयोग गर्दैनौँ, जसले गर्दा हाम्रो कागती अलगै चिनिन्छ र हाम्रो कागती चाहिँ मान्छेहरूले किन्नुहुन्छ। र अर्को बिउको लागि पनि जान्छ। जस्तै अहिले चाहिँ जुन बेर्ना जुन भन्नुभयो तपाईँले बिजु बिरुवा, त्यो बिजु बिरुवा उत्पादन गर्नको लागि मान्छेले यो किनेर लैजान्छन्। किन भन्दा बिजु बिरुवा पनि अब सुन कागतीकै भनेर बेच्छन्। सुन कागती भनेको त हाम्रो सुन कागतीकै बगैँचा हो होइन। अब मैले भन्न त अहिले भने यसको मदर प्लान्टको जस्तो, माउ बोटको जस्तो त्यो बिजु बोटबाट उत्पादन हुने जुन बिरुवा छ त्यसबाट फल्ने फल चाहिँ माउ बोट जस्तै नहुन सक्छ भन्ने त सिद्धान्त विज्ञानमा भनेको छ। तर के भन्दा सुन कागतीकै बोटबाट लगेपछि सुन कागती नै हो भनेर व्यापारीहरूले पनि बेच्न सक्छन् र बेच्छन् पनि। अब त्यो कुरा व्यवसायको कुरा हो, त्यसले मैले सबै कुरा हस्तक्षेप नगरौँ। त्यो भएको कारणले गर्दा यहाँबाट चाहिँ बिउको लागि लानुहुन्छ, त्यसले गर्दा हाम्रो कागती बेच्ने समस्या छैन। मैले पनि बिउ पनि बनाउँछु। कतिपय मान्छे मलाई बिजु बोटै चाहियो, म त ग्राफ्टिङ लगाउँदिनँ, ग्राफ्टिङ छिटो मर्छ अरे भन्ने कन्सेप्ट पनि छ मान्छेहरूमा। त्यस कारणले त्यो बिजु बोटै चाहिन्छ भन्नेलाई म व्यापारी भएपछि त बिजु बोट पनि दिनुपर्ने मेरो धर्म भएको कारणले मैले बिजु पनि बनाउँछु। मैले 50-60 हजार भन्दा बढी करिब करिब 1 लाख जति मैले बिजु बिरुवाहरू तयार गर्छु, जो सरकारी रेटमा म बेच्छु।
कहाँ कहाँ जान्छन् बिरुवाहरू तपाईँको यहाँबाट?
बिरुवाहरू सबै गाउँपालिका नगरपालिकाहरूमा जान्छ र त्यसरी नै बिक्छ।
वरिपरि तपाईँको बिरुवा यहाँ प्रशस्त गएको छ।
मैले करिब करिब मेरो गण्डकी प्रदेशमा पनि सबै जान्छ र मैले बाहिर पनि बेच्छु बिरुवाहरू।
अब फलेको चाहिँ कति महिनामा टिपेर बेच्न सकिँदो रहेछ?
यो चाहिँ अब यसको चाहिँ सिजन त भइसक्यो, बेच्ने सिजन पनि भइसक्यो, हामीले केही लट बेची पनि सक्यौँ। अब यो सिजन यही हो, फलेको त यो माघमा फल्छ, माघ फागुन ताका, माघ फागुन चैत ताका यो फुल्छ फल्छ, त्यसपछि अब अहिले तयार भयो।
यो कुराकानी हेरिसकेपछि म पनि तपाईँले लगाउनु भएको बिरुवा लगेर रोप्न चाहन्छु, कागती खेती म पनि गर्छु भनेर यदि कोही किसानले सोच बनायो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँलाई भेटिसकेपछि उसले पाउने त्यहाँबाट लाभहरू के के हुन सक्छन्,
अहिले हामीले चाहिँ जहाँ कागतीको बिरुवाहरू दिएका छौँ धेरै मात्रामा, जसले 500 भन्दा बढी बिरुवाहरू लानुहुन्छ उहाँहरूको हामीले अनुगमन गर्छौँ। उहाँहरूलाई परेका समस्याहरू के छन्, हामी हाम्रो प्राविधिक पनि जानुहुन्छ, म पनि जान्छु। उहाँहरूलाई यो समस्या भयो तपाईँहरूको, यो यसलाई न्युट्रिसन पुगेन, यसलाई यो रोग लाग्यो, यसलाई यसरी गर्नुपर्छ, यो बिरुवा कहाँ मरेको ठाउँमा रिप्लेस गर्नुपर्छ भन्ने कुराहरू हामी आफै पनि सेवा दिने गरेका छौँ, जाने गरेका छौँ। र म फेरि मेरो चाहिँ म किसानकै काम गर्ने भएको कारणले गर्दा म सबै जिल्लाहरूमा पुग्ने गर्छु, जहाँ जहाँ मेरो बिरुवा गएको छु म त्यहाँ पनि पुग्छु। त्यस कारण हामीले त्यो उहाँहरूलाई कति त भौतिक उपस्थितिकै गरेर पनि उहाँहरूलाई दिएका हुन्छौँ, नभए उहाँहरूले फोटो खिचेर पठाउनुहुन्छ, यस्तो यस्तो रोग लाग्यो, यस्तो भएको छ भनेर त्यो फोटो हेरेर पनि हामीले यो तपाईँको यो समस्या छ, यसलाई यसो गर्नुहोस् भनेर पनि हामी भन्छौँ र त्यसरी हामीले सेवा दिइरहेका छौँ। र जो किसानले हामी कहाँबाट बिरुवा लानुहुन्छ, हामीसँग परामर्श लिन आउनुहुन्छ, बिरुवा नलगाई पनि परामर्श लिन आउनुहुन्छ, हामी एकदम खुसीका साथ हामी परामर्श दिन्छौँ र हामीले सेवा गर्छौँ।
त्यसको लागि तपाईँलाई सम्पर्क कसरी गर्ने?
मेरो फोन नम्बर छ, अब हिर्कुस एग्रो फार्म भनेपछि करिब करिब धेरै चिन्नुहुन्छ, मेरो फोन नम्बर छ, त्यो फोन नम्बर 9855060981मा सम्पर्क गर्नुभयो भने पनि अब मेरो फोन उठ्छ। मेरो फोन उठेन भने अलि धेरै फोन आउने भएको कारणले उठेन भने मलाई मेसेज गर्नुभयो भने म किसानको फोन पहिला उठाउँछु। म किसान हो भन्नुभएपछि पहिला उहाँको म फेरि उहाँलाई कल ब्याक गर्छु, यसरी कुरा हुन्छ।
त्यसपछि व्यावसायिक रूपमा कागती कसरी गर्ने भनेर यो अभियानमा तपाईँसँगै उहाँहरू पनि जोडिन सक्नुहुन्छ, होइन त?
हजुर, एकदमै।
अब यो कुराकानी हेरिराख्नुभएका किसानहरूलाई अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँको केही महत्त्वपूर्ण सल्लाह सुझाव केही छ?
अब मेरो कुरा के छ भने अब मैले अघि नै भनिसकेँ, थोरै कुरा पनि मैले उठाएँ। अब हाम्रो देश संसारमा सबभन्दा गरिब भएको छ। हामी गरिब छैनौँ, हामी धनी छौँ।
हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो पानी, हाम्रो चाहिँ सबै कुराहरू चाहिँ यो अत्यन्त बढी कृषि मैत्री छ। त्यस कारणले यहाँ हामीले कृषिमा चाहिँ तरक्की गर्न सक्छौँ। हामी यसमा लागौँ र राज्य सरकारसँग पनि हामीले माग गरौँ, हाम्रो मुद्दा पनि उठाउँ, किसानको मुद्दा के छ भनेर त्यो पनि किसानले खोज्न पर्ने भयो। अब किसान चाहिँ निर्वाहमुखी किसान गरेर एउटा भैँसी, एउटा गाई, एउटा बाख्रा, एउटा कुखुरा पालेर होइन कि व्यावसायिक रूपमा अगाडि जाने र आफ्नो अधिकार के छ, हाम्रो अधिकार यो छ भनेर हामीले सरकारलाई घचघचायौँ भने राज्यले पनि त्यो कुरा सुन्नुपर्छ र चाहिँ अब त्यही दिशामा, समृद्धिको दिशामा लाग्ने हो, देशलाई चाहिँ समाजवाद उन्मुख बनाउने हो र देशमा चाहिँ समृद्धि ल्याउने हो भने कृषिमै लाग्नुपर्छ। योभन्दा अर्को विकल्प यो देशमा छँदै छैन र कसैले भन्यो भने पनि मैले विश्वास गर्दिनँ, छ भन्यो भने तर्क दिनु पर्यो। कृषिभन्दा बाहेक यो देशमा के गर्न सक्छ? बहुराष्ट्रिय कम्पनीहरूले अब चाहिँ उदारीकरणको नीतिले हाम्रो चाहिँ सबै सामान बाहिरबाट आउँछ भने अनि हामीले तिनीसँग प्रतिस्पर्धै गर्न सक्दैनौँ। हामीसँग प्रतिस्पर्धा गर्ने कुरा भनेको यो देशको कृषि र पर्यटन हो। यो न चाइनाले नक्कल गर्न सक्छ यो कृषिलाई, न यहाँको पर्यटनलाई इन्डियाले नक्कल गर्न सक्छ, न अमेरिकाले नक्कल गर्न सक्छ। यस्तो बिजनेस हामी गरौँ जो संसारको कुनै पनि विकसित देशहरूले यसको नक्कल गर्न नसकोस्। हाम्रो उद्योगलाई उसले चाहिँ नक्कल गर्न नसक्ने किसिमको उद्योग भनेको कृषि र पर्यटन हो र कृषिसँग पर्यटनलाई जोड्नुपर्छ।
मिसन र सिस्टम बनाएर सबै किसानहरू एकजुट हुन आवश्यक छ।
एकजुट आवश्यकता छ।
अब तपाईँसँग बिदा माग्नुभन्दा अगाडि मलाई मनमा लागेको एउटा प्रश्न सोध्छु है। तपाईँहरू चाहिँ आजभन्दा वर्षौँ पहिला यो ठाउँ छोडेर तल जानुभयो तराईमा, तराईमा राम्रो ठिकठाक अच्छा खासा चलिराखेकै थियो, फेरि फर्केर आएर डाँडै किनेर कृषि कर्ममा लाग्नु भएको छ, कागती रोप्नु भएको छ। अब यो कागती, सुन्तला, मेवा रोपेर चाहिँ तपाईँको जीवनमा के परिवर्तन होला, के अपेक्षा गर्नुभएको छ, के के भइरहेछ अहिले चाहिँ?
एकदमै म यो कुरामा के कुरामा सहमत छु भने कृषिबाट आम्दानी हुँदैन भन्ने कुरा, जो उत्पादकत्व वृद्धि हुँदैन भन्ने कुरा त सही सत्य कुरा हो। अहिले जुन हाम्रो आम रूपमा बहुसङ्ख्यक करिब करिब 67% जनताहरू कृषिमा आधारित छन् र यहाँको उत्पादकत्वले गर्दा यहाँको चाहिँ उत्पादन शक्ति जुन छ, उत्पादक शक्ति चाहिँ अरबमा छ। यहाँको चाहिँ उत्पादनको साधन स्रोत चाहिँ यहाँको मुठीभर मान्छेहरूसँग छ। खेती नगर्ने किसानसँग यहाँको चाहिँ उत्पादनको साधन जमिन छ, होइन। तैपनि अब मैले के भन्न खोजेको छु भने अब यो चिजलाई पनि हामीले अगाडि बढाएर, यो मुद्दालाई अगाडि बढाएर हामी यसको चाहिँ हल गर्न सक्छौँ र समृद्धिको दिशामा जान सक्छौँ।
हस्, हुन्छ। हजुरलाई व्यावसायिक रूपमा कागती खेती कसरी गर्ने, यसका सम्भावनाहरू के छन्, चुनौती के छन् भन्ने बारेमा हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि असाध्यै खुसी लाग्यो। धन्यवाद हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा कागतीको खेती कसरी गर्ने भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न हाम्रो नेपालचित्र.कमको यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका वडा नम्बर 1 कुन्छाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।